राप्रपाका अध्यक्ष राजेन्द्र लिङ्देन र प्रवक्ता ज्ञानबहादुर शाही पक्राउ परेका छन्।
अस्तित्वको लडाईँ सुरु भयो। अब राष्ट्र गम्भीर सङ्कटमा फस्यो। राजा स्वयंको भूमिका अप्रत्यक्ष रूपमा स्पष्ट हो भन्ने बुझिन्छ। राजाको भूमिका उखेल्ने होइन, राजाको भूमिका अझै रोप्दै छन् कि जस्तो लाग्छ म चाहिँ। केपी ओलीले त्यसरी मान्छे उतार्नु भनेको योभन्दा घृणित र योभन्दा लज्जास्पद कुराहरू केही पनि होइन। 1 लाख मात्रै मान्छे देखाउने, 3 करोड नेपाली छैन, सबैमा समस्यै समस्या छ, निराकरण काहीँ पनि भएको छैन। निराकरणै गर्न नसक्ने सरकार किन बसिरहनु? अब राज्यले घुँडा टेक्नुपर्ने अवस्था आउँछ। राजनीतिक दलहरूले राज्य सञ्चालन गर्न नसक्ने अवस्थामा पुग्यो भने भोलि राजीनामा दिनुपर्ने अवस्था पनि आउन सक्छ।
दर्शकवृन्द, समसामयिक सन्दर्भमाथि केन्द्रित रहेर कुराकानी गर्नका निम्ति राजनीतिक विश्लेषक केदार बस्नेत हामीसँग हुनुहुन्छ। केदार सर, स्वागत छ।
धन्यवाद ज्योतिजी।
राजेन्द्र लिङ्देन र ज्ञानबहादुर शाही, राप्रपाका अध्यक्ष राजेन्द्र लिङ्देन र प्रवक्ता ज्ञानबहादुर शाही सिंहदरबारभित्रै निषेधित क्षेत्रमा प्रदर्शन गरेपछि पक्राउ परेका छन् र भद्रकाली लगिएको छ। सडकमा निषेधित क्षेत्र तोड्ने आन्दोलन छ राप्रपाको। यो बेला यो आन्दोलन राप्रपाले किन गरिरहेको छ? यसको पछाडि यही बेला यतिखेरै यस्तो खाले आन्दोलन किन गरिरहेको छ र उनीहरूको पक्राउपछि अब आन्दोलन कस्तो होला, अर्थात् राप्रपाले के सन्देश दिन खोजेको हो, राप्रपाले अहिले गरेको आन्दोलन यो मौसमको आन्दोलनको समग्र सन्देश के हो भन्ने खालको कुरा नै अहिलेको केन्द्रीय चर्चाको विषय छ सञ्चार माध्यमहरूमा। बताइदिनुहोस् न, यसलाई कसरी लिनुभएको छ?
राष्ट्र अलिक गम्भीर अवस्थामै छ भन्ने सङ्केत चाहिँ अब यसले गर्दैछ। राप्रपाले आन्दोलन जब त दुर्गा प्रसाईको आन्दोलन भड्किलो भयो र त्यसमा चाहिँ केही राप्रपाका नेताहरू पक्राउ परे र राप्रपाका नेताहरूको त्यत्रो ठुलो भूमिका पनि थिएन र सरकारले प्रतिशोधको आधारमा तिनीहरूलाई पक्राउ गर्यो। अब त्यसरी पक्राउ गरिसकेपछि राप्रपालाई के भयो भने राज संस्था पुनर्स्थापनाको अस्तित्वको लडाईँ सुरु भयो। अब राप्रपाले यदि अब यो आन्दोलनलाई चाहिँ निरन्तरता दिएन भने ज्ञानेन्द्र शाही र उसलाई राजेन्द्र लिङ्देनलाई पक्राउ परेर अब त्यो पक्राउ परेपछि पनि यिनीहरूले कन्टिन्युटी गर्न सके भने आन्दोलन एउटा निर्णायक मोडमा पुग्न सक्छ। र यदि अब दुर्गा प्रसाईको आन्दोलन भड्किलो भएर दुर्गा प्रसाईलाई लगेर थुनिसकेपछि अब यसलाई प्लस पोइन्ट राज संस्था बिउजाउनका निमित्त राज संस्थावादीहरूको आन्दोलन एकपछि अर्को, अर्कोपछि अर्को स्टेप बाई स्टेप अगाडि बढ्यो भने अब राष्ट्र सङ्क्रमणकालीन अवस्थामा छ भन्ने चाहिँ बुझिन्छ।
अब धवल शमशेर राणा, रविन्द्र मिश्र लगायत आफ्ना नेताहरू र पक्राउ परेका, राजावादी आन्दोलनमा पक्राउ परेका राजबन्दीहरू, आस्थाका बन्दीहरू भनिराख्नु भएको छ उहाँहरूलाई रिहाई गर्नुपर्छ भन्ने कुरासँग आजको आन्दोलनलाई केन्द्रित गरिएको थियो। तर यो पूर्व तयारी नै निषेधित क्षेत्र तोड्ने भन्ने खालको कुरा जो राप्रपाले गर्यो, यसको अर्थ के?
यसको अर्थ त अब यसो राज संस्था पुनर्स्थापनाको माग राखेर धेरै समय भयो राप्रपाले आन्दोलन गरेको। अब धवल शमशेर लगायत रविन्द्र मिश्र जस्ता नेताहरू पक्राउ पर्न थालेर आन्दोलन सेलायो भने त यसको अर्थ के हुन्छ त भने अब यिनीहरू पनि दिन प्रतिदिन दिशाहीन हुँदै जाने हुन् भन्ने हुन्छ। त्यसैले गर्दा यिनीहरूले अब कन्टिन्यू राजेन्द्र लिङ्देनलाई र रविन्द्र मिश्र लगायतका नेताहरू चाहिँ पक्राउ पर्दाखेरि अब कन्टिन्युटी दिन्छ कि दिँदैन त? निरन्तरता दियो भने आन्दोलन सफल हुँदै गयो र राज्यले पनि वार्तामा बोलाउनु पर्ने अवस्था हुन्छ र हिंसक व्यवहार नगर्नु भन्ने हुन्छ र राज्यले पनि अब के चाहेको हो त, कसरी अगाडि बढ्ने भन्ने एउटा निष्कर्षमा पुग्नुपर्ने हुन्छ। र राज्य सञ्चालन गर्न नसक्ने अवस्थामा पुग्यो भने भोलि राजीनामा दिनुपर्ने अवस्था पनि आउन सक्छ। राजीनामा दिइसकेपछि भोलि अन्तरिम संविधानमा गएर राष्ट्रले के चाहेको हो भनेर त्यो दिशामा जान पनि सक्छ। तर अब उहाँहरूको आन्दोलन कसरी अगाडि बढ्छ, अहिलेको सिनारियो हेर्दाखेरि अब गम्भीर सङ्कटमा राष्ट्र फसेको हो कि भन्ने देखाउँछ यो राजेन्द्र लिङ्देन र ज्ञानेन्द्र शाहीको गिरफ्तारीले। अब यसले निरन्तरता पाउँदै गयो र राप्रपालेका धेरै मान्छेहरू त्यसमा फसे र कन्टिन्यू जनताले त्यसलाई साथ दिए भने राष्ट्र गम्भीर सङ्कटमा फस्यो।
अब यो एउटा कुरा तपाईँले राख्नुभयो राजनीतिक रूपमा, अर्को कुरा यसका पछाडि निर्मल निवास जसरी जोडिँदै आएको छ, यो वा त्यो प्रकारले निर्मल निवास जोडिँदै आएको छ, चाहे वक्तव्यका कारणले जोडियोस् चाहे भोजभतेरका कारणले जोडियोस्। अब आज आन्दोलन हुनु पूर्व सन्ध्यामा राप्रपाका 6-7 जना नेताहरूलाई लन्च मिटिङ गरेर राजा ज्ञानेन्द्रले मन्त्रणा गरे भन्ने कुरा पनि सञ्चार माध्यममा आयो। अब यो राजा ज्ञानेन्द्रको यो निर्मल निवासभित्रबाट भएको यो जुन खालको राजनीतिक चलखेल छ, यसले चाहिँ राजनीतिमा कतिको हस्तक्षेपकारी अर्थ राख्न सक्छ? राजा स्वयंको भूमिका चाहिँ लाई लिएर तपाईँले कसरी बुझ्नु भएको छ बताइदिनुहोस् न।
राजा स्वयंको भूमिका अप्रत्यक्ष रूपमा स्पष्ट हो भन्ने बुझिन्छ, प्रत्यक्ष छैन। अप्रत्यक्ष रूपमा किनभने जब दुर्गा प्रसाईको आन्दोलन पश्चात राजाले सम्बोधन गरे, क्षति गर्नुहुन्न र ढुङ्गामुढा गर्नुहुन्न, राष्ट्रको चाहिँ सम्पत्ति तोडफोड, हत्या हिंसा जस्ता कुराहरू गर्नुहुन्न भनेर यो किसिमको सन्देश दिँदै आए। यसले एक किसिमको के सिनारियो देखाउँछ, के देखाउँछ भने राज संस्थावादीहरूलाई, राजावादीहरूलाई र राज संस्था पुनर्स्थापनाको मुद्दा लिएर हिँडेकाहरूलाई सायद राजाले पनि यो यसरी चाहिँ आन्दोलन अगाडि बढाए राम्रै हुन्छ भन्ने उद्देश्य हो कि भन्ने हो। तर अब प्रत्यक्ष रूपमा त्यसरी त्यसो भनेको त देखिँदैन। अब आम नेपाली जनताहरूले धेरैले समर्थन गरेको देखियो। राजनीतिक दलहरू सबै उनीहरू चाहिँ जनताबाट तिरस्कृत भएको देखियो। राजनीतिक दलहरू जति कमजोर हुँदै जान्छन् राजावादीहरू त्यति बलिया हुँदै गएको छ। त्यसैले गर्दा राजाले सम्बोधन चाहिँ गरे, अब कसलाई भेटेर कहाँ भेटेर के भने कसले के भने यसले ठुलो अर्थ त राख्दैन, तर भित्री रूपमा राजाको समर्थन छैन भन्न त सकिँदैन, सकिन्छ।
अब यो समर्थन चाहिँ अर्थहीन छ, राजा जे गर्दैछन् यही कारणले नै उनलाई चाहिँ सङ्कटमा हाल्दैछ भन्ने खालको कुरा पनि अहिले केही बौद्धिक पङ्क्तिमा छलफल भइराखेको छ। बचे खुचेको राज संस्था कम्तीमा राष्ट्र निर्माणको भूमिकामा योगदान गरेको वंशको एउटा उत्तराधिकारी सदस्य देशभित्र रहँदा त्यसले सकारात्मक सन्देश नै दिइराखेको थियो। तर अब त्यो बाटो पनि अन्त्य गर्ने षड्यन्त्र अनुरूप कुनै पनि बेला राज संस्थाले टाउको उठाउन सक्ने र नेपालमा राज संस्थाको सम्भावना कायम रहने स्थितिलाई नै सधैँका लागि अन्त्य गर्नका निम्ति यो जानी बुझिकन गरिएको डिजाइनमा ज्ञानेन्द्र फसिरहेका छन्। यो चाहिँ त्यहाँ गएर टुङ्गिन्छ। राजा ज्ञानेन्द्रको यो भूमिका अत्यन्त यो भूमिका चाहिँ कच्चा छ र कमजोर खालको छ। यो चाहिँ सधैँका लागि त्यो सम्भावना अन्त्य गर्नका लागि उनलाई चाहिँ उकास पकास गरिएको छ। यो कुरा ज्ञानेन्द्रले बुझिरहेका छैनन् भन्ने कोणबाट विश्लेषणहरू पनि आएका छन्। यसलाई तपाईँ कसरी लिनुहुन्छ? र अब राजा सबका साझा भन्ने खालको जुन बुझाइ थियो त्यो बुझाइलाई चुनौती दिएर राजामाथि दलहरूले राप्रपामा लागेर नेता बन्न, राप्रपाको अध्यक्ष बन्न, चुनाव लड्न र जितेर आएर राष्ट्रपति प्रधानमन्त्री बन्न सुझाव दिइरहेका थिए दलहरूले, त्यसरी लाञ्छित गरिराखेका थिए राजालाई। त्यसैलाई पुष्टि गर्ने गरी उनी राजा सबका साझा भन्ने कुरालाई छोडेर राजा राप्रपाका नेता भने जस्तो भूमिका राजा स्वयं आफूले पनि देखाएको हुनाले अब ज्ञानेन्द्र झन् फसे, किनभने अब साझा भन्ने कुरा भएन, दलहरूले बुझेरै यो आरोप लगाइराखेका छन् भन्ने कोण पनि अहिले विकास भएको छ। यो राप्रपा राजाको राप्रपाकरण र राजाको आगामी झिनो सम्भावनालाई पनि सधैँका लागि उखेल्ने प्रयत्न, यी दुईटा बीचबाट राजाको बारेमा जसरी बहस भएको छ यसलाई तपाईँ कसरी लिनुहुन्छ?
राजाको भूमिका उखेल्ने होइन, राजाको भूमिका अझै रोप्दै छन् कि जस्तो लाग्छ म चाहिँ। किनभने काङ्ग्रेसको एउटा भागले पनि एउटा समूहले, काङ्ग्रेसको एउटा भागले पनि राज संस्था बोक्नुपर्छ भन्ने भनिराखेको छ। अब राज संस्थाको बारेमा हिजो गणतन्त्र आउने बेलामा राज संस्थाको भूमिका, राज संस्था नेपालमा हुनुपर्छ भन्ने मान्छे औँलामा गन्ने पनि थिएनन्। त्यो बढ्दै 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 आज यत्रो मानव सागर उर्लिने मानव सागर भयो भने यो कसका कारणले भयो त? राजनीतिक दलहरूकै कारणले भयो। बेलायतमा ओलिभर क्रमवेलले 10 वर्ष शासन गर्यो। 10 वर्ष शासन गर्दा राजाका सम्पूर्ण परिवारहरू मारेर छोरीपट्टिको चाहिँ फ्रान्समा गएर बसेकी छोरीलाई ल्याएर राज संस्था बिउजाएर आजसम्म बेलायतमा फादर अफ the democracy भनिन्छ त्यसलाई। बेलायतमा त्यसरी पुनर्स्थापना भएको छ। नेपालमा राजाकोले राम्रो गरी शासन पद्धति होस्, म छोडिदिन्छु, जनताको नासो जिम्मा दिन्छु भनेर जिम्मा दिएका हुन्। राज संस्थाले कुनै किसिमको भूमिका गरेको पनि थिएन, बदमासी गरेको पनि होइन। सबैले नेपाली जनताले सदाशयता राखेर जनता सरह बसेर गरेका थिए। तर जति जति राजनीतिक दलहरू घृणित हुँदै गए, गनाउँदै गए, त्यति त्यति राज संस्थावादीहरू चाहिँ, राजावादीहरू चाहिँ उक्सिँदै गए। एमाले भित्रको पनि केही समूह राजा पुनर्स्थापना गर्नुपर्छ भन्ने छ, काङ्ग्रेसभित्रको पनि केही समूह राजा पुनर्स्थापना गर्नुपर्छ भन्ने छ। शेखर कोइरालाले त भनिराखेकै छन्। त्यसैले गर्दाखेरि अब राप्रपा त राप्रपा नै भइगयो। अरू धार्मिक सङ्घ संस्थाहरूले सबैले राजाको आमन्त्रणा गरिराखेका छन्। त्यसैले गर्दा राजाले आफूले म आउँछु, मलाई यसो गर भनेर भनिरहनु पर्ने अवस्था होइन कि राजालाई नै, राजा भए देश चाहिँ अडिलो हुन्छ, कसैलाई बेच्दैन, राजाले त देश त बेच्दैन। वैदेशिक सम्झौता गर्दाखेरि, विदेशसँग सम्झौता गर्दाखेरि पनि राष्ट्रिय रूपमा चाहिँ कमसेकम आफ्नो नेपाललाई हित हुने किसिमको काम गर्छन् र राजाले कहिले पनि राष्ट्रलाई घात हुने किसिमको सम्झौता गर्दैनन् भन्ने मानसिकता नेपालीहरूमा छ। र फेरि नेपाल हिन्दू परम्परामा आधारित 81% हिन्दू भएको नाताले पनि राजालाई विष्णुको अवतारै मान्छन्। अब होला सबै राजा एकै प्रकारका नहोलान्, कुनै राजाले कुनै समयमा गल्ती गरेका होलान्, कुनै समयमा कुनै राजाले राम्रो काम गरेका पनि होलान्, तर राम्रो नराम्रो जस्तोसुकै काम गरे पनि नेपालीहरूप्रति राजाको भूमिका, राजाको आस्थामा गहिरो छाप परेको छ। त्यसैले गर्दाखेरि राज संस्था विरुद्धमा जसले जतिसुकै भने पनि राज संस्थाको पक्षमा नेपाली जनताहरू धेरै छन्। यदि जनमत सङ्ग्रह गरेर राज संस्था या गणतन्त्र भनेर जाने हो भने अब छिटो निकास निस्किन्छ। बरु सहज ढङ्गले जसरी गौरवमय क्रान्ति, एक थोपा पनि रगत नबगिकन बेलायतमा गौरवमय क्रान्ति भयो, त्यसै गरी नेपालमा पनि अब रगत नबगाउने, आन्दोलन नगर्ने, झैझगडा नगर्ने, तोडफोड नगर्ने र राज संस्था या गणतन्त्र भनेर जनमत सङ्ग्रहमा जाने दिन आएको देख्छु म चाहिँ।
तपाईँले यसो भन्दै गर्दा नि अब दलहरू संवेदनशील हुनुपर्ने हो। प्रतिपक्षी आवाज, व्यवस्था प्रणालीमाथि प्रश्न गर्नेहरूको आवाजलाई पनि लोकतन्त्रमा सम्बोधन गरिनुपर्छ, सम्मान गरिनुपर्छ भन्ने लोकतन्त्रको मान्यता हुन्छ। सबैले आफ्ना कुरा राख्न पाउँछन् भन्ने सर्वमान्य लोकतन्त्रको सिद्धान्त हो। तर अब दलहरू असहिष्णु बनेका छन्। सडकमा विभिन्न खालको आन्दोलन चलेको छ। राजावादीहरू सडकमा छन्, नागरिक समाजका मान्छेहरू सडकमा छन्, सहकारी पीडितहरू सडकमा छन्, शिक्षकहरू सडकमा छन् र अब यही सडकमा एमाले 1 लाख मान्छे उतार्ने ओलीजीले उर्दी जारी गर्नुभएको छ। सरकार संयमित हुनुपर्ने र समस्याको निकास दिनुपर्ने ठाउँमा 18 दिन आज शिक्षकको आन्दोलन चलिरहेको छ, 19 दिन भयो, 19औं दिन चलिराखेको छ।
आजसँग 19 दिन होला।
त्यसमा अब राजावादी राप्रपा थपियो, सहकारीका आन्दोलन छँदैछ, अब यसमा जगमान गुरुङहरू पनि थपिँदै हुनुहुन्छ। भनेपछि अनि एमाले पनि 1 लाख थपिने हो भने यो के का लागि यो गरिँदैछ? सरकारको भूमिका चाहिँ कस्तो हो?
भन्ने कुरा प्रश्न आयो। सत्तासीन दल नेकपा एमाले र यसको सरकारको नेतृत्व गरिरहेको प्रधानमन्त्री केपी ओलीकै भूमिका यस्तो भइसकेपछि अब समस्या सुल्झाउने कि घिउ थप्ने, आगोमा घिउ थप्ने कुरा हो यो? सरकारको भूमिका के हो भन्ने कुरा अहिले राम्रो बुझ्न सकिएन यो सडकलाई हेर्दा। यसलाई तपाईँ कसरी लिनुहुन्छ? सरकारको भूमिका के हो, कसरी लिनुहुन्छ? र यो तिनटाउकै राजनीति काङ्ग्रेस, एमाले र माओवादी राप्रपाको आन्दोलनका अघिल्ला दिन भेटघाट भइहाल्छन्, मिटिङ भइहाल्छ, उहाँहरू एकै ठाउँ हुनुहुन्छ र प्रतिपक्षी दलको भूमिकामा रहेको माओवादी पनि निम्छरो देखा परेको स्थिति छ। यो किन भइराखेको? यस्तो आश्चर्य लाग्दो नाटकीय स्वरूप सडकमा किन आइराखेको छ? दलहरू निरीह किन भइराखेका छन्? यसलाई कसरी लिनुहुन्छ बताइदिनुहोस् न।
दलहरू अब देशमा दलहरू दिन प्रतिदिन ओह्रालो लाग्दो अवस्थामा छन्। केपी ओलीले त्यसरी मान्छे उतार्नु भनेको योभन्दा घृणित र योभन्दा लज्जास्पद कुराहरू केही पनि होइन। ऊ त सत्ता हो नि त, सत्ताको मान्छे हो कि विपक्षको मान्छे हो त केपी ओली? मान्छे उतारेर मान्छे देखाउने भन्ने 1 लाख मात्रै मान्छे देखाउने, 3 करोड नेपाली छैन। 3 करोड नेपालीको नेतृत्व गरिरहेका केपी ओलीले 1 लाख मान्छे सडकमा उतार्नु भनेको योभन्दा लज्जास्पद अन्तर्राष्ट्रिय जगतमा के हुन्छ? उसले त आन्दोलनकारीहरूलाई बोलाएर वार्तामा राखेर यो यो कुरा हो, यो यो कुराहरू म पुरा गर्न सक्छु, यो यो कुरा म पुरा गर्न सक्दिनँ भनेर तिनै मास्टरहरूको आन्दोलनलाई 2 दिन आन्दोलन गर्दै त्यो समस्या समाधान गर्नु पर्दैन। 19-19 दिनसम्म राखी छोड्ने, आखिरी 19 दिन पछाडि भोलि आन्दोलन टुङ्गिँदैछ, भोलि महासङ्घले आन्दोलन टुङ्ग्याउँछ, मैले त्यो सुनिसकेको छु। त आन्दोलन नटुङ्ग्याउने अवस्था त आइपुग्दो रहेछ नि त। सरकारले विधेयक ल्याउने 12 गतेलाई संसद बोलाइसकेका छ, यी बुँदाहरू चाहिँ पास गर्ने। त यो आन्दोलन 19 दिनसम्म चाहिँ किन राखेको त? यो 19 दिने जनआन्दोलन त होइन नि त, मास्टरहरूको आन्दोलन। एक अर्को कुरा, राजनैतिक दलहरूले त्यसरी चाहिँ हामी राज संस्थालाई चाहिँ बिउजिन दिँदैनौँ, यो यसो गर्छौँ उसो गर्छौँ भनेर अब मुख मात्रै बटार्ने कुरा हो, त्योभन्दा विकल्प अरू केही पनि छैन। किनभने उनीहरूको पक्षमा जनता छैनन्। भोलि यसै गरी चाहिँ आन्दोलन हुँदै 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 सरकारमा देशमा चाहिँ अशान्ति पैदा हुने अवस्था आइसक्यो। अब फेरि हामीले दुःख पाउने दिन आइसके। किनभने एक थरीले धर्मको युद्ध लिएला, अर्को थरीले राजनीतिको मुद्दा लिएला, अर्को थरीले राज संस्थाको मुद्दा लिएला, अर्को थरीले गणतन्त्रको मुद्दा लिएला। यहाँ त के हो भने सरकार कसैको पनि चित्त नबुझाउन नसक्ने र आफ्नो स्वार्थ पुरा गर्ने मात्रै देखियो। सरकार त्यस्तो देखियो। महिनै वर्षै पछि सरकार चेन्ज हुने। अब केपी ओलीको एक वर्षै पुगेको छैन। अब यो एक वर्ष नपुग्दै केपी ओली ढले भने एक वर्षमा दुईटा दुईटा तिनटा तिनटा सरकार परिवर्तन हुँदा त्यसले गर्छ के? बजेट कहाँबाट ल्याउँछ, कसरी उठाउँछ, कसरी कार्यान्वयन गर्छ? यत्रो राष्ट्रमा राष्ट्रिय रूपमा चाहिँ ठुल्ठुला योजनाहरू ल्याएर भित्र्याएर यो रोजगारी सृजना गरेर राष्ट्रलाई समुन्नत पार्ने बेला भइसक्यो त होइन, टरिसक्यो। त्यसैले गर्दाखेरि उनीहरूले चाहिँ अब जनताप्रति राजनैतिक दलहरू र सरकार वफादार छैन भन्ने प्रष्ट देखिन्छ। अब दिन प्रतिदिन यसै गरी आन्दोलन चल्दै गयो, कुनै समस्या पनि समाधान निराकरण हुन सकेन, सहकारीको पनि निराकरण हुन सकेन, मास्टरहरूको आन्दोलन पनि निराकरण हुन सकेन, त्यस पछाडि अन्य अरू कसैको पनि समस्या समाधान हुन सकेन भने अनि नैतिक सङ्कटमा त पर्यो नि त। नैतिक सङ्कटमा परेपछि सत्तामा बसिरहन जरुरै होइन नि। ल मैले सकिनँ है भनेर छोड्न सक्नु पर्यो नि। अनि छोड्न पनि नसक्ने, धम्की पनि दिएको दियै गर्ने, सधैँभरि हामी मार्छौँ, काट्छौँ, लखाड्छौँ, यो देशमा बस्न दिँदैनौँ। दुनियाँ हिजो सशस्त्र द्वन्द्वको बिचमा पनि कैयन मान्छे गाउँमा बस्न दिएका थिएनन्, ती गाउँमा फर्केर गए, फेरि बसे। उनीहरूले नै आफैले स्थापित गर्नु पर्यो। राजालाई पनि उहाँहरूले आफैले स्थापना गरिदिएको हो नि, नागार्जुन दरबारमा गएर बस्नुहोस् है भनेर सर्लक्क स्थापना गरिदिएको हो। उहाँले दल खोलेको छैन, पार्टी खोलेको छैन, राजनीतिमा म यसरी आउँछु, म फेरि राजा हुन्छु भनेको पनि छैन। त्यो त जनताको माग हो। जनताको मागलाई राजनैतिक दलहरूले सम्बोधन गर्नु पर्यो। तपाईँहरूलाई किन चाहिएको राजा? विकास कुन ढङ्गले गर्ने, कसरी गर्ने, यसरी चाहिँ हामी अब गर्दैछौँ, यसरी यसरी चाहिँ अगाडि बढ्ने हो, यसरी भ्रष्टाचार निर्मूल गर्ने हो, यसरी रोजगारी सिर्जना गर्ने हो भनेर राम्रा कार्यक्रम ल्याए भइगयो नि। अनि सबैलाई झोलेहरूलाई चाहिँ आफ्नो आफ्नो पार्टी कसरी जित्ने, चुनाव कसरी जित्ने, कहाँबाट कमिसन आउँछ, कमिसनको खोरमा मात्रै फस्ने, अनि आफ्ना मान्छेहरूलाई मात्रै नियुक्ति गर्ने, यो अहिले शिक्षकहरूको समस्या पनि धेरैवटा कुराहरू त्यसमा अल्झेका छन्। स्थानीय स्तरमा एकतर्फको एउटा पार्टीको स्थानीय सरकार छ, अब त्यो विपक्षीको चाहिँ टिचर पर्यो भने त्यसलाई पेलेर कता लगेर सरुवा गरिन्छ, टाइममा बिटाइम, अनि दुःख दिने काम मात्रै हुन्छ।
दुःख दिने काम सुरु हुन्छ। पूर्वाग्रह, राजनीतिक पूर्वाग्रहमा।
एउटा शिक्षकलाई शैक्षिक सत्रको बिचमा सरुवा गर्यो भने त्योभन्दा ठुलो अन्याय अरू केही पनि हुँदैन। किनभने अर्को शिक्षक आएर अर्को तरिकाले पढाउँछ नि। मैले जसरी भन्दैछु, मैले जस्तै भन्नु सबैले भन्छ भन्ने होइन नि, मैले जस्तै पढाउने सबैले पढाउनुपर्छ भन्ने होइन नि। पढाइको सिलसिला फरक हुन्छ। अनि शिक्षकको मनस्थिति सबै गिराएपछि ती केपी ओलीलाई पढाउने पनि शिक्षकै थिए, बाबुराम भट्टराईलाई पनि पढाउने शिक्षकै थिए, शेरबहादुरलाई पढाउने पनि शिक्षक थिए, तपाईँ हामी सबैलाई शिक्षकले पढाएको। शिक्षकको मुद्दालाई उहाँहरूले अत्यन्त जिम्मेवारपूर्वक पहिलो नम्बरमा उहाँहरूको समाधान गर्नुपर्थ्यो, यत्रो लिङ्गरिङ गर्नु हुँदैन थियो। एउटा यो नमुना हो। यस्ता किसिमका चाहिँ धेरैवटा शिक्षामा भनौँ, कृषिमा भनौँ, त्यस पछाडि स्वास्थ्यमा भनौँ, सबैमा समस्या समस्या छ, निराकरण काहीँ पनि भएको छैन। निराकरणै गर्न नसक्ने सरकार किन बसिरहनु त? समस्या त यो हो नि त। हो, निराकरण गर्न सक्नु पर्थ्यो नि। एउटा न एउटा एङ्गलबाट निराकरण गरेको भए सरकारलाई दिन प्रतिदिन thank you भन्दै जान्थे सबैले। तर कतैबाट पनि केही नगर्ने।
अब के हुन्छ त तपाईँले देख्दा यो जुन खालको असरल्ल अवस्था छ,
अब दिन प्रतिदिन यसै गरी आन्दोलन बढ्दै गयो भने राज्यले घुँडा टेक्नुपर्ने अवस्था आउँछ। अब राज्यले घुँडा टेक्नुपर्ने अवस्था आउँछ। राजनीतिक दलहरूले वार्तामा बोलाएर अब हामी सक्षम छैनौँ, ल के चाहेको जनताले भनेर जनता समक्ष जानुपर्छ।
यसै बेला मध्यावधिको कुरा पनि आइराखेको छ,
मध्यावधिमा जानुपर्छ। मध्यावधिमा जाँदा एउटा कुरा के हो भने राज संस्था कि पहिलो मध्यावधिमा जानुभन्दा अगाडि राज संस्था र गणतन्त्रको बिचमा गए भइगयो नि, के चाहेको हो त?
तर अब जनतामा जानु बाहेक अर्को विकल्प छैन।
विकल्प छैन जनता।
हवस् केदार सर, समय दिनुभयो, यहाँलाई धेरै धेरै धन्यवाद छ।
धन्यवाद ज्योतिजी, आफ्नो विचारहरू राख्ने मौका दिनुभयो, धन्यवाद।